यहाँहरूले आफ्नो प्रश्न छ भने कृपया आजको हाम्रो स्रोत व्यक्तिलाई प्रश्न गर्नु सक्नुहुनेछ। यदि प्रश्न छैन भने म कार्यक्रमतिर अगाडि बढ्नेछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस विश्व जैविक विविधता दिवस 22 2023 तदनुसार 2080 2 महिना 8 गते देशभरि आदिवासी जनजातिहरूले संसारभरि मनाइरहेको दिवस हो। यसमा सभापतिको आसन ग्रहण गरिरहनुभएका महोदय, यस किराँत महासङ्घका सल्लाहकार ज्यूहरू र यहाँ यस कार्यक्रमको आयोजनालाई स्वीकार्दै विशेष प्रमुख अतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यूहरू र भाषिक जातीय संस्थाबाट पाल्नुभएका संस्थाका प्रमुखहरू र प्रतिनिधिहरू र त्यसै गरी विभिन्न अनलाइन मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरूमा मेरो एकमुष्ट हार्दिक नमन गर्दै यहाँहरूलाई म धेरै बोल्न चाहेन, छोटो मात्रै कुरा गर्न चाहेँ। हामीले यो विश्व जैविक विविधता हामीले मनाइरहँदाखेरि र आज यहाँ हाम्रो अग्रज हाम्रो आदरणीय कमल दाईले यहाँ प्रत्येक वर्ष हामीलाई यसरी ज्ञानवर्धक कुराहरू बाँडिरहनु भएको छ। यो ज्ञानहरू जसो हामीले प्रत्येक वर्ष लिन्छौँ, आज पनि हामीलाई उहाँले धेरै ज्ञानवर्धक कुराहरू ज्ञानहरू दिनुभएको छ। यो ज्ञानहरू चाहिँ हामीले लिएर हाम्रो समुदाय बिच हामीले कति चाहिँ प्रयोग गर्दैछौँ, कति सचेतनामूलक कार्यक्रम गर्दैछौँ र हामीले यसको ज्ञान कसरी प्रयोग गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले समीक्षा गर्नुपर्ने जरुरी देखियो। यहाँ हामीले चाहिँ सरकारले विभेद गरौँ भनिरहेछौँ, हामी चाहिँ विभेदमा परिरहेछौँ भन्छौँ, भनिरहेको अवस्था छ। तर मैले मेरो बुझाइमा चाहिँ के छ भने हामीले आफैलाई पनि समीक्षा गरेको छैनौँ कि हामीले हाम्रै मान्छेलाई बुझाउन सकेको छैनौँ कि भन्ने मेरो बुझाइ छ। हामी अधिकार र पहिचानको कुरा गरिरहेको अवस्था छ, तर राज्यले हामीलाई दिए जस्तो पनि गरेछ, केही उमाथि पुगिरहेको छ पुस्ताबन्दीको हिसाबले पनि। एउटा बुर्जुवा शिक्षाबाट उहाँले पिएचडी होल्डर गर्दै गर्दा डाक्टर हुँ भन्ने एउटा बिल्ला भिड्दै गर्दा एउटा सिङ्गो समुदाय विरुद्धमा बोलिरहनुहुन्छ भने, बोलिरहेको अवस्था छ, बोलिरहनुहुन्छ भने उहाँहरू जस्तोलाई त हामी जस्तो मान्छेले पनि त बुझाउनु पर्ने होला नि त, समुदायले पनि बुझाउनु पर्ने हुन्छ होला जस्तो लाग्छ। यस्तै हाम्रो घटक संस्थाहरूले पनि भन्नु सुझाव सल्लाह दिनुपर्ने हुन्छ होला। तर जहिले उहाँहरू अहिले किराँत पहिचानकै किराँत प्रदेशकै कुरा गर्ने हो भने पनि किराँत प्रदेश नामाकरणको विरुद्धमा हाम्रै साथीहरू लिम्बूहरू लागिराख्नु भएको छ त किराँत प्रदेशको विरुद्धमा, अनि उहाँहरू फेरि किराँत लिम्बुवानको आन्दोलन गरिरहनु भएको छ, अनि फेरि हाम्रै साथीहरू उहाँहरूको पछि लागेर कराइरहनु भएको छ। यसको समीक्षा हामीले कसरी गर्दैछौँ? के लिम्बू किराँती होइन भन्नु पर्यो कि चाहिँ किराँती हो भने किराँत प्रदेशमा एकता गरेर त साझा आन्दोलन त उठाउनु पर्यो नि, होइन भने किन हामी त्यो लिम्बुवान राज्यको लागि चाहिँ हामी खम्बुवानका किराँत साथीहरू चाहिँ पछि लागेर कराइरहने, उफ्रिरहने, यहाँ दुनियाँ नाटक मञ्चन गर्ने? यसको समीक्षा हामीले गर्नु पर्दैन। लिम्बूले म किराँती होइन कि मुसलमान भन्नु पर्यो कि आर्य भन्नु पर्यो कि छेत्री बाहुन हिन्दू हुनु हौँ भनेर त दाबी गर्नु पर्यो नि त। होइन भने उहाँहरू चाहिँ किन किराँत राज्य विरुद्धमा लागिरहनुहुन्छ? किन उहाँलाई लिम्बुवान चाहियो? लिम्बुवान चाहिँदा हामीलाई खम्बुवान चाहिँदैन? यो कुराहरू चाहिँ हामीले समीक्षा गर्नुपर्ने हुन्छ। आदिवासी जनजाति तामाङ सालीलाई तामाङ तामाङ फुटाइदिएको छ, तामाङलाई गोद्ने तामाङै खडा गरिदिएको छ, किराँतीलाई ठोक्ने त किराँती खडा गरेछ, यता खम्बुवानमा पनि फ्याक्सन लिएर छ, लिम्बुवानमा फ्याक्सन लिएर छ, लिम्बू अब खम्बुवान विरुद्धमा लगाइदिएछ। अहिले के आदिवासी आदिवासी जुदाएर चाहिँ यहाँ चाहिँ गृहयुद्ध राज्यले चाहिँ गर्नु चाहिरहेको छ, जातीय द्वन्द्वहरू चाहिँ ल्याउनु खोजिरहेको छ। त्यसमा चाहिँ हामीले कसरी समीक्षा गर्दैछौँ? हाम्रो विज्ञ समुदाय विज्ञ व्यक्तित्वहरूसँग चाहिँ हामीले बसेर छलफल गर्ने कि नगर्ने र कसरी गर्दैछौँ?
यसमा हामी कसरी बढ्न सक्छौँ, यसमा हामीले समीक्षा गर्नुपर्छ। बहस र छलफल एकदम तीव्र रूपमा गर्नुपर्ने देखिन्छ। होइन भने हामीले पहिचानको आन्दोलन गर्नु बेकार छ। हामी आदिवासी हौ भन्छौँ, आदिवासी जनजाति लेखिरहेछौँ। हामी आदिवासी र जनजाति बिचको फरकपन पनि समुदायलाई बुझाउन सक्नुपर्छ। हामी राई होइन भन्दैछौँ, हामी कुलुङ नासिङ कुलुङ थुलुङ आदि इत्यादि भनिरहेको अवस्थामा हाम्रै समुदाय चाहिँ हामी राई नै हौँ भनेर हाम्रै विरुद्धमा नासिङलाई सकाउनु नासिङै प्रयोग भइरहेको छ, कुलुङलाई सकाउने कुलुङै लागिरहेछ, लोरुङलाई सकाउने लोरुङ लागेको छ, बाइङलाई सकाउने बाइङ समुदाय फुटाएर उता दबाब दिइरहेछ। यो राज्यले गरेको होइन, राज्यको पोलिसीबाट राज्यबाट पालित पोषित हाम्रै समुदायले गरिरहेछ। यसमा चाहिँ हामी कसरी यसको समीक्षा गर्दैछौँ, उहाँहरूसँग कसरी सहकार्य गर्दैछौँ?
कस्तो आउँछ होला है ठ्याक्कै हेर्नु।
हामी सहकार्य गर्ने वातावरण बनाउँछौँ बनाउँछौँ, होइन भने यसको किता काट्टा गर्नु पऱ्यो नि, नत्र भने हामीले आदिवासी जनजाति हामी पहिचानको प्रदेशको अधिकारको कुरा गर्नु हाम्रै मान्छेहरू बाधक छ, हामीले प्राप्त गर्न सकिँदैन, हाम्रो मुद्दा यतिकै दोहोरेर जान्छ।
अहिले खिचिदिनु ल, अहिले खिचिदिनु ल।
जसरी आज किराँत प्रदेशलाई कोशीमा नामाकरण गरेर अहिले कोशी प्रदेशमा रूपान्तरण गरिएको छ, यसलाई किराँत प्रदेशमा पुनः नामाकरण गर्नु फलामको चिउरा चबाउनुभन्दा खराब हुन्छ। किनकि हामी बिचमै एकता छैनौँ, हामी हामी नै जुधिरहेका छौँ, हामी हामी नै विवाद गरिरहेका छौँ, अनि कहाँबाट हुन्छ हामीलाई राज्यले दिन्छ अधिकार र पहिचान? यसको समीक्षा हामीले गर्नुपर्छ। यसो भन्दै यहाँ आज पाल्नुभएका सम्पूर्ण जातीय सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, यहाँ यो कार्यक्रमलाई स्वीकार्दै यहाँ पाल्नुहुने महानुभावहरूलाई मेरो विश्व जैविक विविधता दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। रदु नाक्सिरिङ साखामका अध्यक्ष तारा नाक्सिरिङज्यूलाई धेरै धेरै धन्यवाद।